हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। हजुरहरूलाई धेरै माया छ मेरो तर्फबाट। अनि यो चाहिँ मिन्त्राबाट मैले सामान मगाएको थिएँ, आइपुगेको रहेछ। अनि अब म खोल्नु गइरहेछु, हजुरहरूले राम्रोसँगले हेरिदिनु होला। यो चाहिँ हो मेरो नातिनीको लागि मेडी भेस्ट। अनि मैले चाहिँ अस्ति नै मगाएको थिएँ हो, आज आएछ। अनि कस्तो छ भनेर खोलेर हेरेको नि त, राम्रै रहेछ। लुगा पनि एकदम क्वालिटी राम्रो रहेछ हो। तर नातिनीलाई हुन्छ कि हुँदैन, तर हुनु त अब नातिनी ठुलो भएको छ, त्यही कारण यो चाहिँ डिजाइन त्यस्तै हो। यो चाहिँ काटेको डिजाइन रहेछ होइन, यहाँ छेउमा। अनि म चाहिँ अब कुच्चो बनाउनु गइरहेछु। हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोस्। कुच्चो चाहिँ मैले यो पुरानो कुच्चोको चाहिँ डोरी निकालिदिएको, किनकि डोरी यति डोरीको लागि अब नक्सल पुग्नुपर्छ होइन। अनि पुरानो कुच्चोकै डोरीले काम चलाउँछु भनेर चाहिँ मैले यस्तो सोचेँ, यसले पनि भइहाल्छ भनेर चाहिँ। अनि यो छुट्टै छुट्टै भइसकेको थियो हो, फ्याँक्ने बेला भइसकेको कुच्चो। अनि त्यही भएर चाहिँ मैले यो खोलेर चाहिँ अब, किनकि प्लास्टिकको यो डोरीले चाहिँ राम्रोसँगले बानिन्छ कुच्चोलाई होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो डोरी किन फ्याँक्नु, काममै लगाइदिन्छु म, फ्याँकेर के गर्नु भनेर चाहिँ सोचेँ। अनि त्यही भएर चाहिँ मैले खोलेर यसलाई काममा लाउनु आँटेको। अब यसको ठेकाना लगाइदिन्छु म यो डोरीको। अनि पुरानो चिजबिजहरू मलाई फ्याँक्नु साह्रै माया लाग्छ हो, किनकि कति दुःख गरेर किनेको हुन्छ होइन, राम्रो छ भने त नफ्याँक्दा पनि भयो। अब यसको चाहिँ म टुप्पा टुप्पा मिलाउनुपर्छ कुच्चोको। हजुरहरूले चाहिँ कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी बनाउँछु। जहिले पनि कुच्चो किन्छु होइन, हमेसा मैले किलो हिसाबमा कुच्चो लिएर आउँछु। अनि त्यही यसरी टुप्पा मिलाउँछु। यसरी टुप्पा मिलायो भने चाहिँ बढार्नुको लागि सजिलो राम्रो हुन्छ होइन। हर कुना कुना कप्चातिर पनि यसरी बढाल्यो भने नि भाँचिँदैन, किनकि टुप्पा लामो टुप्पा र अनि फेद यस्तो मोटो हुन्छ हातमा होइन। माथि चाहिँ टुप्पा सानो सानो हुन्छ सिलिक्क परेको, मुनि चाहिँ यत्रो हातमा समात्ने चाहिँ मोटो हुन्छ, हातै गलाउँछ होइन। त्यही भएर चाहिँ मैले चाहिँ माथि अलिकति टुप्पा मिलाइदिएको छ भने माथि टुप्पामा चाहिँ भारी हुन्छ, यता हात समात्नेमा चाहिँ हल्का हुन्छ होइन। त्यही भएर चाहिँ मैले यसरी मिलाउँछु जहिले पनि। अनि नयाँ कुच्चो ल्याएर पनि मैले यस्तै गर्छु खोलेर। हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो, हेर्दै जानुहोस्। अनि यसलाई चाहिँ काटेर मैले अब बिचमा कुच्चोको बिचमा लगाइदिन्छु है। त्यो कुच्चोको बिचमा लगाएपछि चाहिँ अलिकति हातमा समात्ने लायकको हुन्छ, अनि सजिलो हुन्छ बढार्नुलाई पनि। अनि तपाईँहरूले चाहिँ अब यस्तो डन्ठीहरू काटेर लाउनुहुन्छ होला होइन। मैले चाहिँ कुच्चोको डन्ठी नै त्यो काटिवरी त्यसरी नै लाउँछु जहिले पनि हमेसा। अनि यो डोरी चाहिँ मैले साह्रो माया लाग्छ क्या चिजबिजहरू, पुरानो चिजहरू फ्याँक्नुको लागि। हेर्नुहोस् यसरी म त्यो डोरीलाई पनि काममा लगाइदिइहालेको। हेर्नुहोस् अब यसरी बाँधेर मजाले बाँध्नुपर्छ होइन। अनि यो कुच्चो बाँध्ने काम चाहिँ मेरो पहिलाबाट हो, उहिलेबाट, मेरो नानीहरू सानो हुँदादेखिको हो। मैले चाहिँ बुधबारको दिन गएर यसरी डोरी लिएर आउँथेँ प्लास्टिकको होइन, बेग बुन्ने डोरी। अनि मैले चाहिँ त्यसरी ल्याएर चाहिँ के अरे बिहिबारको दिन चाहिँ 50 बिठा जस्तो बुन्थेँ, यसरी डोरी बुन्थेँ होइन कुच्चोमा। बुनेर चाहिँ मैले बागडुराको तिरानी जाने, बागडोग्रा जाने बाटोपट्टि तिरानी छ, तिरानी बजार शुक्रबार लाग्छ, हाट लाग्छ जहिले पनि शुक्रबारको दिन। अनि म चाहिँ त्यहाँ गएर हमेसा साइकलमा जान्थेँ, यहाँ खोलाको बाटो भएर। अनि साइकलमा गएर चाहिँ मैले यसरी कुच्चो बेच्थेँ। कुच्चो बेचेर आएर अनि बेलुकाचीमा मजाले रक्सी मोमो बेच्थेँ होइन। अनि कुच्चो बेचेर चाहिँ नानीहरूलाई स्कुल एडमिसनहरू गर्थेँ मैले। अनि यो यसरी बुनेर अनि छिट्टो बिक्री हुन्थ्यो क्या मेरो कुच्चो चाहिँ। फेरि फटाफट बिक्री गरेँ, साइकलमा चढेँ, चल्दियो घर। अनि हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो। अनि यो चाहिँ हो अब यसको धुलो निकाल्ने काम। यो धुलो तपाईँहरूले कसरी निकाल्नुहुन्छ, यसरी हिर्काएर निकाल्दाखेरि चाहिँ यसरी झड्काउँदाखेरि चाहिँ कुच्चो भाँचिने डर हुन्छ होइन। पुरा कुच्चो कतिवटा त अब कुच्चो भाँचिन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसरी माडेर बनाउँछु। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, म चाहिँ माडेरै बनाउँछु हमेसा। हेर्नुहोस् है त कति मैला निस्किन्छ, हेर्दै जानुहोस्, सानो मैला निस्किन्छ। आमा यति चाहिँ अब मैला निस्किसक्यो। अब यसलाई चाहिँ म फ्याँक्नु गइरहेछु हो। अनि तपाईँहरूलाई बढारेर पनि देखाउँछु नि कसरी बढाल्छु होइन। यो चाहिँ फेरि एक बिटाको लागि बाँच्यो। यसलाई म थन्काउनु गइरहेको छु। अब यो थन्काएपछि चाहिँ अब अर्को फेरि अहिले बनाएको कुचो भाँचिएपछि चाहिँ यो काम लाग्छ, फेरि यसलाई राख्नुपर्छ सम्हालेर। अनि बडाले पनि, मैले बडाले पनि हजुरहरूले हेर्नुहोस् होइन, टुप्पा मिलेको कति मजाको टुप्पो, कुना कप्चे सबैतिर